गोदावरी नगरपालिका मालाखेतीमा रहेको मोहना मन्टेश्वरी एकेडेमी माध्यमिक विद्यालय सुदूरपश्चिमकै पुरानो मन्टेश्वरी विद्यालय मध्ये एक हो। विद्यालयका प्रधानाध्यापक देवराज भट्टका अनुसार नेपालमा मन्टेश्वरीको अवधारणा नआइसकेकै अवस्थामा 2046 सालमा स्कुल स्थापना गरिएको थियो। 2072 सालदेखि माध्यमिक तहमा विस्तार गरिएको यो विद्यालयले ग्रामीण क्षेत्रमा रहेर पनि उत्कृष्ट शैक्षिक नतिजा दिँदै आएको छ। उनले नगरपालिका तहमा शिक्षा र अतिरिक्त क्रियाकलापमा उल्लेखनीय सुधार भएको बताए। भट्टका अनुसार अहिले ग्रामीण क्षेत्रका विद्यालयहरूले सहरी क्षेत्रभन्दा बढी राम्रो नतिजा देखाउन थालेका छन्। साथै उनले स्थानीय तहले सामुदायिक र संस्थागत विद्यालयहरूलाई समान दृष्टिकोणले हेर्नुपर्ने सुझाव समेत दिएका छन्।
म देवराज भट्ट, यस स्कुलको प्रधानाध्यापक। 2046 सालमा हामीले एउटा सानो मालाखेतीमा ठुलो बजार थियो, त्यतिखेर यहाँ 40-42वटा पसलहरू पनि थिए। त्यो बेलामा यो बजारमा एउटा विद्यालय मन्टेश्वरीको नाममा एउटा विद्यालय खोलेको हो। नेपालमा मन्टेश्वरीको अवधारणा सुरु भएकै थिएन। त्यो बेलामा खोल्ने बेलामा त्यति बेलाको प्रिन्सिपल चाहिँ हामीले ऋषिकेशबाट आउनुभएको थियो, योगेश शर्मा भन्ने। उहाँलाई हामीले निम्त्याएर यो स्कुल खोल्न लगायौँ र मन्टेश्वरी स्कुल भनेर खोलिसके पनि अब त्यो अवधारणा त्यसको पाठ्यक्रमहरू नेपालमा नभएको हुनाले पछि यसलाई मोहना मन्टेश्वरी एकाडेमीको नाममा सञ्चालन गरियो र 2070 सालमा सम्म आइपुग्दासम्म यो एउटा सामान्यतया विद्यालयको रूपमा सञ्चालन भयो भने 2072 सालपछि मावि विद्यालय हामीले सञ्चालन गऱ्यौँ। अनि मोहना मन्टेश्वरी एकेडेमी मावि भनेर अहिले सञ्चालन गरिरहेको छ। सुरुमा त सामान्य हिसाबले चलाएको विद्यालय भए पनि अहिले द्रुत गतिमा आफ्नो अभियान अगाडि बढाउँदै बढाउँदै जाँदाखेरि अहिले नगरपालिका स्तरमा पनि अहिले शिक्षामा सुधार गरेको छ। एक्स्ट्रा करिकुलम एक्टिभिटीहरूमा धेरै अगाडि आइपुगेका छौँ हामीले। अब भौतिक संरचनाहरू त हजुरले देखिहाल्नुभयो, राम्रै बनाएका छौँ। यसमा पहिला अर्काको जग्गा भाडामा लिएर बसेका थियौँ भने अहिले आफ्नै जग्गामा घर बनाएको छौँ। दुईवटा हामीसँग सवारी साधनहरू छन्, ठुलो बसहरू छ। समस्या कठिनाइ धेरै छ, किनभने मान्छे अहिले सहरमुखी भयो। विकसित मुलुकहरूमा चाहिँ मैले पढेको सुनेको होइन, यो house is still on the market भनेर भन्दाखेरि तिमी अहिलेसम्म पनि बजारमा घर छ भने त्यसलाई गरिबको रूपमा लिन्छ अमेरिकाले। त्यो देशहरूमा चाहिँ धनी मानिहरूको घर गाउँतिर हुन्छ, उनीहरू गाउँमा मजाले खुल्ला ठाउँमा बसेका हुन्छन्। अब हामी कहाँ ठ्याक्कै त्यसको उल्टो छ, सहरतिर गएपछि मान्छे धनी हुने ठुलो हुने भन्ने कन्सेप्टले बजारमै पढाउने बजारतिरै पठाउने भन्ने कन्सेप्ट छ। त्यो हुनाले यो गाउँघरतिर पहिलो कुरो त हामी कहाँ आउने भनेको अलिकति न्यून आय स्तर भएका अभिभावकहरू हुन्छन्, अनि माथिल्लो आय स्तर भएका अभिभावकहरू पनि यहीँ पढ्ने, न्यून आय भएका यहीँ पढ्ने हुनाले अलिक मिक्स स्टुडेन्ट हुन्छ। त्यो हुनाले पढाउनलाई पनि गाह्रो हुन्छ, त्यति सजिलो हुँदैन। रिजल्ट हेर्ने हो भने चाहिँ फेरि अहिले धेरै सहरको स्कुलभन्दा गाउँकै स्कुलहरूले, नेपाल राज्यभरि नै हेर्ने हो भने गाउँको स्कुलहरूले राम्रो रिजल्ट निकालेका छन्। तर एक्स्ट्रा करिकुलम एक्टिभिटीदेखि लिएर अलिकति जमाना अनुसारको फेसनका कुराहरू, यो सबै कुरामा चाहिँ गाउँ अलिक पछाडि हुन्छ होइन। त्यसले ग्रामीण भेगमा विद्यालय सञ्चालन गर्न समस्या पनि छ, चुनौती छ, कठिनाइ पनि छ। त्यही त यो एकदमै समस्या भएको कुरो यो पनि हो। सरकारले आफूले आफ्नो यो शैक्षिक गतिविधिलाई राम्ररी सञ्चालन गर्न नसक्नु र पठन पाठन पनि राम्रो नगर्न सक्नुको कारण चाहिँ निजी स्कुलले राम्रो गर्यो भनेर देखाइरहेको छ। त्यो गलत कुरो। उसले राम्रो गर्यो भने निजी स्कुल नराम्रो हुँदैन, उसले नराम्रो गर्यो निजी स्कुल राम्रो हुँदैन। आफ्नो आफ्नो तरिकाले हिँड्ने हो होइन। अब बुटोलको के अरे त्यो स्कुल सरकारी स्कुल छ, काठमाडौँको ज्ञानोदय स्कुल छ, यिनीहरू त बोर्डिङ स्कुल सँगसँगै बसेर काम गरिरहेका छन्, उनीहरूको आफ्नै पढाइ राम्रो छ। आफूले राम्रो गर्न नसकेर प्राइभेट स्कुलहरूलाई दोष दिनु या प्राइभेट स्कुलहरूलाई सौताको व्यवहार गर्नु, त्यो चाहिँ स्थानीय निकायको पनि गलत छ, सरकारको पनि गलत कुरो हो। सबैले राम्रो र जिम्मेवारीपूर्ण काम गरिदिने हो भने सरकारी स्कुल पनि कम छैनन्, तर उनीहरूले जिम्मेवारी नलिएको मात्रै हो। क्लास वर्क र होमवर्क नै उनीहरूले चेक गरिदिँदैनन्, बच्चा पढ्दै पढ्दैन। फरक यति मात्रै हो। म सरकारी स्कुलमा हिजो मैले 10 वर्ष पढाएर आएको हो, राहत दरबन्दीमा राजीनामा दिएर छोडेर आएको हो। मैले 10 वर्ष पढाउँदाखेरि फरक के देखेँ भने टिचरहरू कमजोर हुँदै होइनन्, विद्यार्थी पनि कमजोर हुँदै होइनन्। मुख्य कुरो कमजोरी के हो भने जिम्मेवारी लिँदैनन्। सरकारी स्कुलकाले जिम्मेवारी नलिएर समयमै क्लास वर्क नदिने, होमवर्क नचेक गरिदिने, त्यति मात्रै हो। त्यसले गर्दाखेरि विद्यार्थीहरू पढ्नबाट अलिकति अल्छी भए, उनीहरूले सकेनन्। अब प्राइभेट स्कुलहरूमा के हुन्छ भने निरन्तर विद्यार्थीहरूसँग लागिरहेको हुन्छ टिचर, त्यो कारणले उनीहरूको पढाइ सुध्रिँदै जाने।